तथा विदेशमा रहिरहनुभएका सम्पूर्णलाई आउँदो खी लोसारको मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। धन्यवाद। भयो?
अब चाहिँ
इन्टरभ्यू।
धेरै हुँदैन, ब्रिफ होइन।
हुन्छ।
फर्स्टमा चाहिँ मिस युके नेपाल 2017को विजेता भइसकेपछि कस्तो महसुस गर्नुभयो? फर्स्टमा। अब त्यो पछि चाहिँ अब अझै जिम्मेवारी पछि भइसकेपछि अझै के के गर्ने योजनाहरू छ, अनि त्यसपछि चाहिँ अब पोखरा आउने क्रममा चाहिँ यस पैँखोला तमु समाजले जुन सम्मान कार्यक्रम राख्यो त्यो प्रति समाजप्रति चाहिँ के भन्न चाहनुहुन्छ? तिनवटा क्वेसन मात्र है।
त्यहाँ बस्छ त्यहाँ बस्छ है।
ए, तपाईँ यहाँ हुनुहुन्छ कि?
होइन, म यहीँ हुन्छु, मलाई हेर्नु होला है।
ए ल ल, भनेपछि तपाईँ फ्रेममा हुँदैन?
अब आई कन्ट्याक्ट गर्नु फ्रेममा हुँदैन, म ड्रेसमा छु कि त्यही भएर
होइन, केही हुँदैन, बस्दा हुन्छ नि त सँगै।
भरे प्रोग्राममा फेरि आउटमा देख्छ कि
ल
म चाहिँ क्यामेरामै हेरेर भन्ने।
म सधैँ ड्रेसमा होइन, मलाई हेरेर भन्नु।
होइन, उहाँले बहिनीलाई
ए अँ अँ
हजुरको शुभकामना भइसक्यो हो अहिले परेको है, ठिक छ, रेडी?
Okay okay.
सर्वप्रथम त हाम्रो तमु मैता कार्यक्रममा धेरै धेरै स्वागत छ।
Thank you so much.
Miss UK Nepal 2017को विजेता भइसकेपछि कस्तो महसुस भयो त?
सर्वप्रथम त अब खुसी त त्यो त स्वाभाविक नै हो होइन। थप जिम्मेवारीको महसुस पनि भयो। एउटा जिम्मेवारी जस्तो कि अब समाजप्रतिको र आफ्नो नेटवर्किङहरू, साथीभाइ साथीबहिनी सम्पूर्ण सँग अब समाजप्रतिको अब आफ्नो कामहरू रहन्छ, जिम्मेवारहरू थपिएको छ र त्यो महसुस पनि भइरहेको छ साथसाथै।
पहिलाको सृजना र मिस युके नेपाल 2017को विजेता भइसकेको सृजनामा के फरक पाउनुभयो त तपाईँले?
त्यस्तो धेरै परिवर्तन त म बदलिन चाहदिनँ होइन। यो टाइटल ममा थपिएको छ र म जस्तो छु त्यस्तै भएर निरन्तरताको रूपमा चाहिँ म अगाडि बढ्दैछु र प्लस अब अहिले त पब्लिक आईमा रहेर अब धेरैले चिनेका छन् पनि र जसरी नै पहिला पनि म राम्रो कामहरू गरिरहन्थेँ, समाजप्रति अब कामहरू गरिरहन्थेँ, त्यसरी नै म अगाडि बढिरहनेछु।
हजुर, अब अझै पनि मिस युके नेपाल 2017 भइसकेपछि अझै के गर्ने योजनाहरू त होला होइन, के इच्छा आकाङ्क्षाहरू होला, के छ त सोच?
हजुर। हजुर। मैले अघि भने जस्तै समाजप्रति अलिकति धेरै इन्भल्भमेन्टहरू मैले अगाडि बढाउनु पर्ने हुन्छ। त्यस्तै मैले मिस युके नेपाल भए पश्चात चाहिँ हामी मिस युके नेपाल टिम मिलेर चाहिँ ब्युटी विथ अ पर्पज नामक च्यारिटी इभेन्ट हामीले अर्गनाइज गरेका थियौँ ब्याक इन युके। अनि एकदम सक्सेसफुल पनि भयो। हामीले चाहिँ नि जुन उठेको रकमले चाहिँ नि हामीले ब्लाइन्ड रक्स नामक एउटा संस्था छ, काठमाडौँमा बेस्ड छ उहाँ चाहिँ दृष्टिविहीनहरूको संस्था हो र उहाँहरूलाई चाहिँ हामीले सबै रकमहरू हस्तान्तरण गर्ने हामीले जमर्को गरेका छौँ र यही आउँदो केही दिन पश्चात चाहिँ म काठमाडौँ जाँदैछु त्यही कामको लागि। र गत साता पनि म गाउँ गएको थिएँ। मेरो गाउँ चाहिँ बाछा पर्वत पर्दछ र त्यहाँ श्री जन विकास निम्न विद्यालयमा पनि मैले स्टेसनरीहरू आफ्नै आफूले कमाएको रकमले, युकेमा कमाएको रकमले चाहिँ स्टेसनरीहरू किनेर अब विद्यार्थीहरूलाई बाँडेको थिएँ र साथसाथै मैले केही रकमहरू पनि स्कुलको वेलफेयरको लागि चाहिँ मैले डोनेट पनि गरेको थिएँ र यस्तै यस्तै कामहरू अगाडि बढ्दै जानेछु।
हजुर, अझै पनि तपाईँहरूले चाहेको इच्छा एकदमै राम्रोसँग पुरा होस्। हाम्रो तमु मैताको होल टिमबाट यहाँलाई धेरै धेरै शुभकामना होइन।
Thank you so much Tamu Maita टिमलाई पनि हामीलाई यसरी फिचर गरिदिनु भयो, मलाई यसरी फिचर गरिदिनु भयो। So I'm very happy.
जुन तपाईँ नेपाल आउने क्रममा जुन यो पैँखोला तमु समाज, तपाईँहरूको समाजले जुन तपाईँ मिस युके नेपाल 2017को विजेता भइसकेपछि जुन आज सम्मान कार्यक्रम राखेको छ, समाजप्रति चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, म एकदमै खुसी छु। यो हौसला मिलेको छ, यो एउटा सपोर्ट मिलेको छ, हामी युवाहरूलाई एकदमै खाँचो छ जस्तो लाग्छ होइन। यो मिस युके नेपालको यो मेरो जित मात्रै नभएर यो सम्पूर्ण मेरो समाजप्रतिको एउटा गाउँको पनि समाजको पनि जित हो जस्तो लाग्छ र मैले गर्दा यो खुसी सबै सामु बाँड्न पाएँ होइन, एकदमै खुसी लागिरहेको छ र अझै पनि यस्तै हौसलाहरू मिलिराखौँ, यसरी सपोर्टहरू साथहरू मिलिराखौँ भन्ने चाहिँ आशा गर्दछु। र एकदमै युवाहरूको चाहिँ अहिलेको उमेरमा चाहिँ एकदमै खाँचो पनि छ, समाजको एकदमै सपोर्ट खाँचो छ जस्तो लाग्छ युवाप्रति। त्यसैले एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु समाजप्रति।
Thank you.
Thank you so much.